हाम्रो अति नै ममतामयी गुरुआमा सुशीला बेगाज्यूको यो स्मृति सभामा पाल्नुहुने सम्पूर्ण परमेश्वरका जनहरू, आफन्तजनहरू अनि मण्डली परिवारहरू, यहाँ सबैलाई म न्यू लाइफ अपोस्टलिक चर्च ललितपुरको तर्फबाट जय मसीह टक्र्याउन चाहे। हामी सबैलाई थाहै छ कि आज हामी यहाँ यस ठाउँमा भेला भएको उद्देश्य र कारण हाम्रो गुरुआमाको यो स्मृति सभा अनि यस सभामा उहाँको जीवन र यात्रासँग जोडिएका केही कुराहरू तपाईहरूको बीचमा म प्रस्तुत गर्न चाहन्छु। छोटकरीमा यो संसारमा हामी जन्मिसकेपछि एक दिन कुनै दिन यो धरतीबाट बिदा लिएर जानुपर्ने हुन्छ। यो एक किसिमले यो संसारको चलन, रीति या यो एउटा प्रक्रिया नै भनौँ, त्यसमा भएर हामी जानै पर्छ। पवित्र धर्मशास्त्र बाइबल उपदेशकको 3 अध्याय 1 र 2 पदले भन्दछ, जन्मन सबै कुराको लागि समय छ र आकाशमुनि सबै क्रियाकलापहरूको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय। आज भन्दा करिब करिब 51 वर्ष पहिले, अर्थात् मिति 2033 चैत्र 7 गते, 30 चैत्र 7 गते पाँचथर जिल्ला हाङगुम गाविस वार्ड नम्बर 1 मा पिता दिलबहादुर कुरुम्बाङ र माता मनकुमारी कुरुम्बाङको कोखबाट 4 जना सन्तानमध्ये कान्छी छोरीको रूपमा सुशीला बेगा कुरुम्बाङ जन्मनुभयो। सानैदेखि सेवा मद्दतको लागि अग्रसर भइहाल्ने स्वभावको उहाँ हुनुहुन्थ्यो। 10 कक्षामा पढ्दा पढ्दै उहाँ राजनीतिमा प्रवेश गर्नुभयो। नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घसँग आबद्ध भएर सक्रिय कार्यकर्ताको रूपमा काम गर्न थाल्नुभयो। उहाँको आत्मिक यात्रा राजनीतिमा सक्रिय भूमिका निर्वाह गर्ने क्रममा एकजना प्रभुको दासबाट सुसमाचार सुन्नुभयो। उहाँ परमेश्वरमा विश्वस्त हुनुभयो र प्रभुलाई पछ्याउने निर्णय गर्नुभयो। सन् 1992 अक्टोबर महिनामा येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ताको रूपमा विश्वास गरी ग्रहण गर्नुभयो। आफ्नो जीवन ख्रीष्टमा समर्पण गर्नुभयो। सतावट, उहाँ प्रभुमा अति नै धेरै हर्षित हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। तर प्रभुमा विश्वासको खातिर उहाँले ठुलो मूल्य पनि चुकाउनै पर्ने अवस्था आयो। गाउँ, छर छिमेक र घर परिवारबाट उहाँले खेदो, सतावट र ठुलो दबाव झेल्नु पर्यो। तर उहाँ कति पनि निराश नभई, निरुत्साहित नभई विश्वासमा पहाड झैँ अटल र स्थिर रहनुभयो। धैर्यतापूर्वक चुनौतीहरूलाई सहनुभयो र निरन्तर विश्वासमा अगाडि बढ्दै बढ्दै जानुभयो। वैवाहिक जीवन अनि सेविकाई। उहाँ र उहाँको पति पास्टर यामराज बेगा, जर्ज बेगाको भेटघाट 1993मा पहिलोपल्ट हाङ्गुङमा भेट भयो। पछि 1997 सनमा पास्टर यमराज यानि जर्जसँग वैवाहिक सम्बन्धमा बन्धनमा बाँधिनुभयो। राजनीतिक यात्रालाई थाती राखेर उहाँ पूर्ण रूपमा पतिसँगै पूर्णकालीन सेविकाईमा निस्कनुभयो। उहाँ पास्टर यामराज बेगाको दमकमा सुरुवाती दिनमा पास्टरीय सेविकाईको लागि एक खम्बा नै हुनुहुन्थ्यो। सेविकाई त्यति सजिलो थिएन। सेविकाई त्यति सजिलो थिएन र छैन पनि। सेविकाईमा अभाव, घटी, कमी, भोका र प्यासाको बावजुद उहाँ सधैँ बिना गनगन पास्टर यामराज बेगालाई उत्साह र हौसला दिनुहुन्थ्यो। कयौं दिन त मकैको पिठो र खोले खान पनि नसिब हुन्न थियो। आफूसँग भौतिक कुरा कमी भए पनि आफू नखाई नखाई नलगाई नलगाई रोगी बिमारीहरूलाई त्यसबेला मद्दत र स्याहार सुसार गर्न कहिले पनि पछि हट्नुहुन्न थियो। केही समयपछि उहाँ पति पास्टर यामराज जर्जसँग सेविकाईको सिलसिलामा काठमाडौँ आउनुभयो। सीमित पतिको आम्दानीले काठमाडौँ जस्तो महँगो ठाउँमा परिवार धान्न मुस्किल हुँदा पनि पतिलाई सेविकाईमा साथ दिँदै आफैले सानोतिनो व्यवसाय गरेर मद्दत गर्नुहुन्थ्यो र सेविकाईमा पनि सक्रिय तरिकामा संलग्न हुनुहुन्थ्यो। उहाँ परिश्रमी र कर्मवीर उद्यमी हुनुहुन्थ्यो। उहाँ अन्तिम घडीसम्म व्यवसायमा संलग्न रहनु भएको थियो। उहाँको उत्साह र साथ र सहयोगको कारण पास्टर जर्ज यामराज बेगालाई सेविकाईको नेतृत्व गर्न र सेविकाई वृद्धि हुन ठुलो टेवा मिल्यो, जसको परिणामस्वरूप आज 32वटा मण्डली सञ्जाल स्थापित हुन सफल भयो, जुन बढ्ने क्रम निरन्तर जारी छ। परिवार। उहाँ पास्टर यमराज बेगा 4जना सन्तानद्वारा आशिषित हुनुहुन्छ। उहाँका दुई छोराहरू ओबेद बेगा लिम्बू, जावेद बेगा लिम्बू, दुई छोरीहरू रेबिका बेगा लिम्बू र अबिगेल बेगा लिम्बू हुनुहुन्छ। जेठो छोरो र जेठी छोरी वैदेशिक रोजगारीमा बाहिर विदेशमा हुनुहुन्छ। उहाँहरू यो अशोचनीय घटना घट्नुभन्दा पहिले पति अनि कान्छी छोरी र कान्छा छोरासँग रहनु भएको थियो। अहिले जेठी छोरी रोजगारको सिलसिलामा बाहिर हुनुहुन्छ भने जेठो छोरा अहिले यहाँ उपस्थित हुनुहुन्छ। उहाँ सुशीला बेगा परिवारप्रति असल जिम्मेवारी र आदर्श आमा र असल पत्नी हुनुहुन्थ्यो। पुनः राजनीतिक क्रियाकलाप या राजनीतिक यात्रा। अन्याय, अत्याचार र दमनलाई सहन नसक्ने स्वभाव भएकोले जब शोषित, पीडित र अल्पसंख्यकमाथि यस प्रकारको व्यवहार देख्दा उहाँ मौन रहन सक्नुहुन्न थियो र सक्नु भएन। सीमाङ्कृत शोषित वर्गको उत्थान र हितको लागि आवाजहीनहरूको आवाज बुलन्द गर्न र आवाज उठाउन र उनीहरूको हक र अधिकारको निमित्त लड्न र सुनिश्चित गर्न कुनै सङ्गठित राजनीतिक पार्टीको आवश्यक भएको महसुस गर्नुभयो र पुनः राजनीतिक पार्टीमा करिब 8 देखि 9 वर्षदेखि सक्रिय रूपमा जोडिने निर्णय गर्नुभयो र उहाँ दूरदर्शी कुशल महिला नेत्री, आमूल परिवर्तन नागरिक पार्टीको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्थ्यो। सामाजिक सेवा, उहाँ च्याङथापु फलैचा सरोकार समाज नेपालको संस्थापक सहसचिव, सामाजिक अभियन्ता नेत्री पनि हुनुहुन्थ्यो। त्यस्तै गरिकन उहाँ धेरै सङ्घ संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्थ्यो, जस्तै एलसिएस अनि क्रिस्चियन महासङ्घ। सामाजिक सेवा उहाँको सधैँ धड्कन र नसा नसामा कुदिरहन्थ्यो। उहाँ कैयौँ दुःख रोग बिमारमा भएकाहरूको लागि एक किसिमले स्वर्गीय दूत जस्तै हुनुहुन्थ्यो। उहाँको पहलमा कैयौँ दुखी र बिरामी रोगीहरूले राहत पाउँथे। समाजसेवा उहाँको प्यासन र लत नै थियो भन्दा फरक नपर्ला। सामाजिक सेवामा उहाँ अति नै रमाउनुहुन्थ्यो। एउटा उदाहरण दिन चाहन्छु, हजुरहरू प्राय सबैलाई यो थाहा भएको हुनुपर्छ। एकजना 2-3 वर्षका साना नानी एलिसा, जसलाई बोन म्यारो क्यान्सर पीडित थियो, जसको रेखदेख र वास्ता ख्याल उपचारको लागि उहाँले पुर्याउनु भएको योगदान शब्दमा वर्णन गर्न शब्दहरू अपुरो छन्। त्यस नानीलाई आफ्नै घरमा ल्याएर मात्र राख्नु भएन, आफ्ना छोराछोरीलाई भन्दा ज्यादा माया वास्ता ख्याल मात्र गर्नु भएन कि रुपियाँ पैसाको मद्दत उठाउन अभियान मात्र चाल्नु भएन, दिन रात तर आफ्नो घरको बालबच्चा र व्यवहारहरूलाई छोडेर कैयौँ दिन र महिना दिल्ली भारतमा उपचारको लागि बच्चासँगै साथमा रहनुभयो। उहाँको अन्तिम घडीसम्म उहाँले एकजना मृगौला बिमारी गोपाल गुरुङको लागि अर्थ उठाउनको लागि लागि परिरहनु भएको थियो र निकै उठाइसक्नु पनि भएको थियो, तर सबै खर्च उठाउन उहाँ अब रहनु भएन। यो सपना र यो उहाँको प्रयत्न अधुरो नै जस्तो रह्यो। त्यस सपनालाई अब हामी ख्रिस्टीय परिवारहरू, जनहरूको कानमा आइपरेको छ र हामीले त्यसको लागि प्रार्थना साथै यसलाई अगाडि बढाउने काम गर्नुपर्नेछ। अनि उहाँ कुशल र निपुण प्रशिक्षक पनि हुनुहुन्थ्यो। उहाँले आमा दिदी बहिनीहरूलाई सशक्त र आत्मनिर्भर बनाउनको निमित्त कैयौँलाई सिलाइ बुनाइको तालिम दिनुहुन्थ्यो। कतिजना महिला आज आत्मनिर्भर भएका छन् त्यो तालिम, त्यो सिप सिकेर। उहाँको व्यक्तित्व हामी सबैलाई थाहै छ र हामीले अघि पनि धेरै कुराहरू थाहा पाइसकेका छौँ। उहाँ एक जोसिलो, निडर, स्पष्ट वक्ता, होनहार योद्धा, दूरदर्शी नेत्री र अन्याय र अत्याचारको विरुद्ध खडा हुने एक महान नेत्री हुनुहुन्थ्यो। त्यति मात्र होइन, उहाँ एक करुणा दयाको सागर, ममताले परिपूर्ण, दुःख र कष्टको बेला सधैँ साथ मद्दत दिन तत्पर हुने, निरुत्साहित भएकोलाई दुखीहरूलाई उत्साह र हौसला दिने सहयोगी मनका धनी महान व्यक्तित्व हुनुहुन्थ्यो। विडम्बना भनौँ वा माथिबाटको बोलाव, अभाग्यवश 2081 साल असोज 11 गते शुक्रबारको राति ललितपुर जिल्ला कार्यविनायक नगरपालिका वार्ड नम्बर 1 चुन्नीखेल टोलको आफ्नै निवासमा अविरल वर्षाको प्राकृतिक प्रकोपमा परी 51 वर्षमा नै आफ्नो भौतिक शरीर गुमाउनुभयो। आज यस्तो महान व्यक्तिलाई गुमाउँदा हामी अति नै मर्माहत भएका छौँ। हामी निशब्द छौँ।
हामी स्तब्ध छौँ। आज भोलि भरै भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। विश्वमा सधैँ म बस्ने होइन, बटुवा मात्र हुँ। यो बाटो फेरि म हिँड्ने छैन, एक तीर्थयात्री हुँ। विजय ख्रिस्टको शक्तिले सबै कर्तव्य सुल्झाउँछु। सम्पूर्ण कार्य शेष भएपछि म स्वदेश फर्कन्छु। आज उहाँ स्वदेश फर्किसक्नु भएको छ। उहाँले सम्पूर्ण कार्यलाई, आफूले गर्न सक्ने कार्यहरूलाई शेष गरेर, अन्त्य गरेर फर्किसक्नु भएको छ। उहाँले आफ्नो संसारिक र आत्मिक दौड सफलतापूर्वक सिद्ध्याउनु भएको छ र आफ्नो स्वदेशमा फर्कनु भएको छ। दोस्रो तिमोथी 4:7 पद, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। हजुर, पक्कै पनि उहाँको जीवनले हामीलाई सधैँ प्रेरणा दिइ नै रहनेछ। उहाँले चालेका कदम हाम्रो मार्गदर्शन हुनेछ। उहाँ सधैँ हाम्रो हृदय र सम्झनामा रहनुहुनेछ। एक दिन पक्कै ढिलो चाँडो हामी हाम्रो गुरुआमालाई भेट्नेछौँ। धन्यवाद।